लागिरहेको छैन कि सहितजीको रविनाले के भनिदिनु न।
ए सुरज, ल
सेभेन के भइसक्यो हो?
सेभेनजनाको लास्ट भेट्यो अरे। हजुर खेम्पो
एयर साइड पास छ भन न, पास देखाउने पास त एयर साइड हो।
हो। मऱ्यो, सातजना मात्रै,
ड्युटीकै हो बाबा,
सातजना
ड्युटी ड्युटीको
ड्युटी
ए सर,
हामी ड्युटीकै हो, भित्र जान आँट्या टिआइएकै। एसपीले
सातजना। तर टेस्ट फ्लाइटको लागि रहेछ कि, टेस्ट फ्लाइटको लागि
ड्युटीको हो।
यस्तो रहेछ, जिरो टूबाट उडो त्यो जहाज बनाउन लान आँटेर
को अगाडिको को हाम्रो को सर
बनाउन मेन्टेनेन्सको लागि पोखरा लानु लागेको रहेछ कि। मरे।
बाह्र
त्यो अब 10-12 जना कतिजना रहेछ सबै घर
यस्तो नछोडेको यार। साला हाम्रै अफिसको हामीलाई दिँदैन।
मेन्टेनेन्सको लागि।
ल भयो, छोडिदिनु त, जिएमै बाहिर निस्किए। ल होस्,
कहाँ जानु?
जिएम भर्खर फर्क्यो, पक्नु न।
राइट जोनमा खोलौँ न, राइट जोनमा।
कस्तो मिलाएर रहेछ
के घन्टा रिस्क।
हामीलाई। त्यहाँ एम्बुलेन्समा आउनु छोडिदिउँ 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 छोडिदिउँ।
एम्बुलेन्स आयो त
एम्बुलेन्स आयो, छोडिदिउँ।
छोड, बाइक
ठिक छ, ठिक छ, ब्याक गर्दैछ।
त्यो त मन्त्रीको गाडी जान दिन्छ, मलाई हाम्रो गाडी जान दिँदैन।
मन्त्री गयो, मन्त्री गइसक्यो।
अब त्यसको पछि जानु हामी दिँदैन।
मन्त्री गयो, भइहाल्यो नि हामी त।
त्यसको पछाडि ट्राई गरौँ न एकचोटि त।
जान्दिन्छ त, हामीलाई जान्दिन्छ, हिँड्नु त,
ल
यसको एम्बुलेन्सको पछि जाउँ त एकचोटि,
हिँड्नु हिँड्नु।
एम्बुलेन्समा जाउँ।
एम्बुलेन्सको पछि जाउँ, जाउँ न, जाउँ एम्बुलेन्सको पछि जाउँ त एकचोटि।
हामीले एम्बुलेन्स कन्ट्रोल भनेर भन्न मिलिहाल्छ नि।
ट्राई गरौँ न एकचोटि, जाउँ न, हिँड्नु न
ल जाउँ जाउँ, ल
हिँड्नु हिँड्नु, केही फरक पर्दैन, जानु मिलिहाल्छ।
दाइ, एकचोटि ट्राई गरौँ न।
हिँड्नु त।
जाउँ, असो जानिदिन्छ कि यस्तो सिचुएसनमा हिँड्नु न, हिँड्नु हिँड्नु, जानिदिन्छ, जाउँ न यस्तो
जाउँ न एकचोटि ट्राई गरौँ न, हिँड्नु।
यहीँको हो, ड्युटीको हो भनेपछि जान्थ्यो नि।
अँ
सँगै छिर्नु पर्छ फेरि फेरि पुलिसको।
अँ
अब यहाँ अलमल चाहिँ गर्नु हुँदैन, कि जानु पऱ्यो कि निस्किनु पऱ्यो, किनभने फेरि अर्को एम्बुलेन्स आउनु सक्छ।
अँ अँ
जान्दिन्छ,
ल्याङ ल्याङ भयो क्या धेरै।
एयरपोर्टको हो भनेर भन्नु जानिदिन्छ कि।
देखाउँदा त दिइरहेको छैन पास। हामीले रडार ड्युटी गर्न रडारमा हो।
राडो
ल जाउँ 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 जाउँ, क्रस भइहाल्यो, जाउँ जाउँ
चढेको दिइहाल्छ।
यहाँ डिस्कसन नगर्नु।
जाउँ, गइहाल्यो गइहाल्यो गइहाल्यो, बोल्दै नबोलिकन सट्टै जाउँ त, सट्टै गइहालौँ त। किन यार?
साउन्डमै
पोखरा लिएर जानु लागेको छ, पोखरा जाँदा जाँदा यो त जाँदा जाँदै फसेछ कि।
अनि सर अहिलेको भन्नु कन्टिन्यू गर्नु टावरबाट
मैले सुनेको होइन, म टावर चढेको
सौर्य एयरलाइन्स
लेफ्टबाट लेफ्टबाट जाउँ न दाइ, जानुभएको छैन पहिला?
लेफ्ट
हेलिप्याडबाट गएको नि तपाईँ?
जाउँ न यतापट्टिबाट जाउँ, ल जाउँ।
हेलिप्याडमा ठ्याक्कै त हाम्रै डाइनेस्टीको कन्टेनरमा थियो म।
एयरपोर्ट बन्द छ नि अहिले है, एयरपोर्ट बन्द छ नि।
कुनाबाट जाउँ, कुनाबाट, फेरि फेरिबाटै जाउँ है, एकदम रुलबाटै जाउँ है।
यताबाट बिस्तारै
बन्द भए पनि फेरि फेरि
अँ।
उ त्यो आर्मी आएकोबाट सुई गयो
फेरि लेफ्टबाट जाउँ होइन, इन्कर्सन नगरौँ है, रनवे नगरौँ नगरौँ, हामी बरु सर सिधै जाउँ, घुमेर जाउँ,
हो। त्यसमा यतैबाट जाउँ, सिधै चलो हिँड्नु।
टाइम लाग्दैन।
टाइम लाग्दैन, फन्न गइहाल्यो।
अनि एकछिन मैले टावरको ड्युटीवालालाई नै सोधेको, त्यसपछि लेफ्टतिर।
अँ तल जाउँ तल।
ह्याङ्गर छ होइन? ए ह्याङ्गर छ नि, पोखरामा ह्याङ्गर।
सबै हाम्रो रेडिसनको कन्टेन्टबाट झरेको हो नि।
नयाँ जहाज हो र यो होइन नि?
तपाईँको 20 वर्षपछिका जहाज
यस्तो स्याड न्युज। हामी लामबाट हाने
रनवेबाट
त्यहीँबाट
उपरबाट
कहाँ जहाजै देख्दैन
जहाजतिर
हो र? त्यही भएर पो त्यो रुटिन अफ नेपाल मेमोरी छिटो
त्यहाँबाट बाटोबाट
बाटोबाट
भनेको छ नि, त्यो हाम्रो हो कि
यहाँबाट गएछ के हो? यहाँबाट गएछ
विदेश बङ्गला भन्दा नि फरक ढङ्गको छ त्यहाँ।
यहीँबाट हुँदैन,
उड्दा
होइन, छिर्ने ठाउँ कतातिर छ?
यहीँ त्यहाँबाट छ।
ल जाउँ, ल ट्राफिक जाम चाहिँ नगर्नु।
अब त उता ठाउँ छैन नि।
ओ पानी पानी।
नसकेलाई।
साेर्य एयरलाइन्सको जहाज दुर्घटना भएको स्थल हो यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्व उत्तरतर्फ रहेको खाली भागमा जहाज दुर्घटना भएको थियो।
आगो नियन्त्रण भइसकेको छ र अहिले उक्त जहाजबाट उद्धार कार्य जारी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको फायर दमकलको प्राविधिकहरू, नेपाली सेना, प्रहरीहरू र पारिपट्टि काँडाघारी को सडकमा स्थानीयहरू देखिरहेको छ। त्यो तारजालीभन्दा बाहिर सडक पर्दछ र त्यहाँ स्थानीयहरूको भिडभाड देखिन्छ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलभित्रका वायु सेवाका कर्मचारीहरू सबैहरू यहाँ देखिरहेको छ। अहिले अन्तर्राष्ट्रिय उडानमा सबै विमानस्थलमा उडानहरू बन्द गरेको छ। जहाज त्यताबाट आएको 02बाट यस्तो, अनि यहाँबाट यो यहाँबाट आएको।
यो चाहिँ I can't से, यो देखेको होइन, यो होइन होला, किनभने यता त केही छैन।
यो त यो पछि गाडीको जस्तो लाग्यो। भनेको एयरबोर्न भएर झरेको के हो होइन, रोलिङमा होइन,
हो, रोलिङमा होइन, एयरबोर्न भएको थियो।
एयरबोर्न भएर होइन, तर टेकअप एबन्डन गर्दाखेरि झऱ्यो अरे नमिल्ने भनेको त।
Could be है, त्यो तर भन्न सकिँदैन, अहिले नै भन्ने अवस्थै छैन।
यो साेर्य एयरलाइन्सको जहाजको रिमेनिङ्स देखिरहेको छ यहाँ। यहाँ जहाजहरूको पार्ट्सहरू देखिरहेको छ। यहाँ पुरै इन्धनको गन्ध छ, यो सबै इन्धन पोखेको छ।
यस्तो थियो भने त्यो फ्ल्यापकै तलमाथि यस्तो गर्दै आइरहने
कसले देख्नु भएको थियो?
मैले देखेँ नि सर, यही गाडीमै बसिरहेको
हो हो, कहाँ यताबाट टेकअप गर्दाखेरि हो?
त्यो आवाजै अर्कै टाइपको आयो त्यहाँनिरबाट। अनि यसो फर्केर हेरेको गाडी
यो कति बजीतिर घटना हो?
घटना भएको त सर कति आधी घन्टा जति होला नजिक।
यो टेकअप चाहिँ कोटेश्वर तर्फबाट हो, 02बाट, 02बाट 20। अनि खस्दा चाहिँ एयरबोर्न भइसकेको थियो कि रोलमै?
होइन पुरै त्यो यस्तो धसेर आइरहेको थियो,
भनेपछि उड्न पाएन।
हल्का मात्रै देखेको त्यहाँ नजिक आएर देखेको। यतापट्टिको त्यो राइटपट्टिको साइडको त्यो फ्ल्याप चाहिँ यस्तो तलमाथि डाउन जस्तो आइरहेको थियो कि।
ए
अनि यस्तो सुत्दा आयो, यहाँ आइसकेपछि पुरा त्यो आगोको झिल्का पुरै निस्क्यो त्यहाँनिर। निस्केपछि हामी बेहोस जस्तो भइरहेको छ।
अनि यो जहाजको बाटो यो यहीबाट धसेर गएको?
जहाज यहीँबाट धसेर
यहाँ
ओ
धस्रे धस्रे तल सिधै निक्ल्यो।
ए धन्न हेलीलाई हानेन है, हेली अथवा टावरलाई हानेन है?
तपाईँको त्यहाँ एउटा कन्टेनर डाइनेस्टीको ल नि त तलको त।
यहाँ त तपाईँको यो भरि पुरा मान्छे रहेछ नि, यो भरि पुरा मान्छे रहेछ नि, अलिकति यता भएको भए सबजना होइन,
ए हो, ए भनेको हेलीको सबै स्टाफहरू बस्ने हो?
यही हो, यही हो।
ए अनि यो डाइनेस्टीको कन्टेनर त लगेको, डाइनेस्टीको कन्टेनर खाली थियो कि त्यहाँभित्र के थियो?
जहाजहरू नि त्यो
इन्जिन टिन्जिन थियो, गियर बक्सहरू हुन्थ्यो।
ए ए मान्छे चाहिँ कति रहेछ प्यासेन्जर, के थाहा भयो?
मान्छे भर्खर 10 मिनट अगाडि गएको थियो खाना खान। 17-18 जना त्यो स्टाफै थियो।
अनि केही मान्छे कोही जोगायो के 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 छ?
एकजना क्याप्टन साहब थियो, एकजना
पाइलट मात्रै, पाइलट।
एकजना बाँच्यो?
100% त्यो बाँच्छ सर, 100% त्यसको यत्रो मात्रै त्यो भएको छ कि पुरा जस्तो देखेर बलट बलट भएको थियो।
हो, अरू चाहिँ ठिक छ?
अरू नर्मल हेर्दा ठिकै
ऊ आफै निस्केर त्यस्तो गरेको थियो कि।
हो?
हो।
ए, स्पिड चाहिँ स्पिडै थियो होइन त्यो त। अब स्पिड त 300-400 किलोमिटर पर आवरको स्पिड। यो चाहिँ बनाउन लगिरहेको रहेछ होइन? धावन मार्गको यो पूर्व उत्तरतर्फको जहाज जहाँबाट धसिएर गएको थियो, पिस पिसहरू झरिरहेको छ यहाँ। सिद्धार्थ दाइ यहीँ हुनुहुन्थ्यो? भर्खर आएको? ए, कन्टेनरमा चाहिँ हेलिकप्टर थियो र?
हेलिकप्टर थिएन, यो डाइनेस्टीको त्यो सामानहरू
ए ए ए ए ल,
ककपिट यहाँ भयो भने पछाडिको झ्याक यता हुनुपर्ने, त्यही त उता छ, त्यो त हेरेर
ट्रेनिङको उसमा देखाउँदाखेरि पनि देखेको थिएन मैले।
उहाँले हटाइरहनु पर्ने भएको छ, मान्छेहरू छन् अहिले रनवे क्रस भएर जानुपर्छ उनीहरू। अनि अपरेसन
यो
त्यो पाइपले हान्ने,
त्यसले हाल्ने
त्यो कन्टेनरै लगेको नि त्यहाँ यो होइन, त्यो माथिको कन्टेनर, त्यो उसको डाइनेस्टीको इन्जिनहरू, हेलिकप्टरको इन्जिन भएको कन्टेनर।
हो, यहाँदेखि लगेको नि यो सबै। यो माथिदेखि छ, त्यहाँबाट हो सबै लिएर गयो।
जहाजको पार्ट त केही देखिँदैन त।
छ त आदि उहाँ उताबाट छ नि परबाट।
उता उता छ,
यो त मेन अगाडिको बडी हो, त्योभन्दा पछाडिको पुता छ।
उता हुत्तिएर गयो। ए, मान्छे कति के भयो? एउटा जोगियो, एकजना क्याप्टेन जोगिएको खबर।
त्यही अहिले चाहिँ त्यही देखिएको छ कि। देख्दाखेरि 19 जना भन्छ नि, भेट्दाखेरि चाहिँ 23 जना भेटिसकेको छ होइन।
23 जना भेटिसक्यो, भेट्दा
23 जना गरेको छ, रिपोर्ट त्यही गरिरहेको छ। तर मलाई जहाँसम्म लाग्छ यसमा बसिरहेको थियो नि कन्टेनरहरूमा काम गरिरहेको थियो नि, तिनीहरूसँग लिएर आयो क्या।
पुष्टि भएको छैन। मान्छेहरू अरू स्थानीय मान्छे यहाँ काम गरेर कामदारहरू परे आउन सक्छ।
परे हुनसक्छ क्या।
अर्को पार्टी उता छ।
त डिसाबहरू त्यहीँ हुन्छ नि त, मन्त्रीज्यू डिसाबहरू।
कति को मृत्यु भयो भन्ने अझै यकिन छैन। बसिरहेका मान्छेलाई तानेको हुन सक्ने कुरा आइरहेको छ।
त्यही त उतैतिर देखिरहेको थिएँ कि लाप्चालाई फोन गरेको फोनै उठाएन। लाप्चालाई ऊ गाडी त यतातिर गेट क्रस गर्न दिएको छैन, हामी त अर्को गाडीमा आएको कि भित्रबाट। ल ल ल ल हामी भित्रै छौँ तपाईँ। अब कुन कुन गाडीमा आउनु हो अब नि।